हेलो गाइस, दर्शक नमस्कार, welcome छ है तपाईँहरूलाई। मेरो फेरि यो छोटो भ्लग आएको छ। यो चाहिँ म घरतिर जाँदाखेरिको, म लद्दाखबाट अहिले नेपालको यात्रा गर्दैछु। म यो तपाईँलाई यो छोटो भ्लगमा के हुँदैछ त नि, अब उसमा के भन्छ अरे, लद्दाखको मौसम कस्तो छ हैन, वातावरण कस्तो छ, त्यहाँको भौगोलिक बनावट कस्तो छ देखाउन गइरहेको छु, हेर्दै गर्नु होला है। यो चाहिँ हामी ठ्याक्क निक्लिँदा बित्तिकै देखि सुरु गरेछु। त्योभन्दा पहिला अलि गर्न पाएन भिडियो, किन भन्दा त्योभन्दा पछि हामीलाई त्यति भिडियोहरू बनाउन दिँदैन, त्यही भएर अलि पछिको मात्र सुरु गरेको छु। मतलब तल रोडमा आएदेखि। यो चाहिँ लद्दाखको रोड हो। लद्दाख कुन ठाउँ भन्नु होला, यो चाहिँ लेह लद्दाखदेखि 350 किलोमिटर माथि पर्छ, हान्ले भन्ने ठाउँ हो यो। ल है, हेर्दै जानु होला। बाटो अलि सानो छ, टुरिस्टहरू बाइकहरूमा हिँडिरहेको छन्, घुम्ने फिर्ने मान्छेहरू। अहिले टुरिस्टको सिजन भएको कारणले हामी पनि गाडीमा चलिरहेको छौँ। गाडीको गीत बजिरहेको थियो, नेचुरल, उहाँको नेचुरल आवाज राख्न सकिनँ मैले, त्यही भएर हल्का मेरो आवाज एड मात्रै गरेको छु। हेर्दै जानु होला के कस्तो हुन्छ, उहाँको मौसमहरू कस्तो छ हेर्नु होला। किनभने हामी बस्ने ठाउँमा चाहिँ म आउने बेला चाहिँ बरफ परेको थियो है, त्यही भएर चाहिँ बरफ परेकोहरू भिडियोहरू पहिला पनि अपलोड गरेको थिएँ मैले यता आउनुभन्दा पहिला। अहिले चाहिँ म फाइनल्ली यो ठाउँ छोडेर हिँडिरहेको छु, जाँदैछु आफ्नो अन्तिम गन्तव्य स्थानसम्म हिँडिरहेको छु। सबैले हेरेर साथ दिनु होला है त, हेर्दै जानुहोस्। हिँड्दा हिँड्दै बाटोमा पुगिरहेको छौँ है। साउन्ड एकदम त्यति लामो खिच्न सकिरहेको छैन मैले, गाडीमा मौसम जाडो पनि थियो है हामी अनिखेर चाहिँ। अहिले पनि चिसो नै छ, ठाउँमा चिसो नै हुने ठाउँ हो हमेसा। त्यही भएर तपाईँहरूलाई सानो 10-12 मिनटको मात्रै छ, धेरै छैन लामो। सबैले हेरेर साथ दिनुहोला है त। गाडीहरू एकदम क्रसिङ हुन पनि एकदम गाह्रो हुने रोड छ, वान वे हो, डबल मतलब हाइवे छैन। हाइवे भए नै यो डबल सिङ्गल जे भए नै यो रोड त्यहाँको चाहिँ है। यो पनि बनाएको धेरै भएको छैन, 1-1.5 वर्षै भयो। त्यहाँ यो पहिला यस्तो बाटो पनि थिएन र अफरोड थियो, धुलो धुलो बाल्लै बाल्ला होइन, पहाडको मरुभूमि त भयो। जति सक्दो मैले क्याप्चर गर्ने कोसिस त गरेको, तर सकिनँ, किनभने अब मोबाइलमा त्यति ब्याट्री पनि थिएन, प्लस हिँड्दा हिँड्दै रात पनि परिरहेको थियो। जानुपर्ने यात्रा धेरै तय गर्नुपर्ने छ हामीलाई, त्यही भएर एकदम यात्रा लामो भएको कारणले पनि कम कम्ती भिडियो बनाउँदै सर्ट सर्ट मतलब कि बनाउँदै अपलोड गर्दै कट गर्दै हिँड्दै गरेको थिएँ मैले है। यहाँ यस्तो रमाइलो, यहाँ नजिकै हो, योभन्दा अलि नजिकै एयरपोर्ट पनि बन्दैछ यहाँ। कहाँनिर खै त्यो एयरपोर्ट चाहिँ मैले लिन सकिनँ, किन भन्दा एयरपोर्ट त अलि कन्स्ट्रक्सन एरियामा पर्छ नि त, भिडियोहरू गर्न नपाउने ठाउँमा पर्छ, त्यही भएर एयरपोर्ट चाहिँ मैले भिडियो बनाउन सकिनँ। बाँकी चाहिँ रोडहरूको दायाँ बायाँको हल्का हल्का लिएर आएको छु। हरियो भने देख्न पाउँदैन के अरे, सुक्खा हो पुरै, बाल्ला र बालुवा हो पुरै। बालुवामा अक्सिजन पनि त्यस्तै छ। कति टुरिस्टहरूले त अक्सिजन बोकेर जानुहुन्छ है, अक्सिजन सिलिन्डरै लिएर जानुहुन्छ गाडीमा। कति टुरिस्टहरू यत्तिकै जानुहुन्छ, कति टुरिस्टहरू बिरामी हुनुहुन्छ। त्यहाँको मौसम, त्यहाँको माहौल, त्यहाँको वातावरण होइन, हावापानी, त्यहाँ कति बेला बरफ पर्छ नि थाहा हुँदैन, अनि कति बेला तुफान हावा आउँछ त्यो पनि थाहा हुँदैन, त्यस्तो हुन्छ। जति सक्दो कोसिस भिडियो बनाउनेतिर फोकस गरेको थिएँ मैले, र पनि हामी साथीहरूसँग पनि थियौँ, साथीभाइ एउटा भाइ पनि थियो, त्यही भएर त्यो भाइसँग पनि अब हल्का बातचित गर्नै पर्यो होइन। अनि ड्राइभरसँग पनि हल्का बातचित गर्नै पर्यो। गर्दा गर्दै त्यति भिडियोहरू क्लियर बनाउन सकिएन। गाडीमा हिँडिरहेको बाटो पनि त्यस्तो छैन, हल्का हल्का कोही कोही ठाउँ अप डाउनै छ, त्यही भएर क्यामेरा पनि हल्लिरहेको छ। यसमा म सरी भन्न चाहन्छु। मैले तपाईँलाई हल्का झलक मतलब देखाउन मात्रै खोजेको। अब मौसम हेर्दाखेरि घाम लागे पनि वहाँ चाहिँ एकदम जाडो छ है। हामीले सिसाहरू पुरै बन्द गरेर हिँडिरहेको अवस्था। त्यसका बाजे गाडी एकदम हल्लिरहेको छ। माथि माथि स्काई लाइनमा पुरा बादल घुमिरहेको देख्नुहुन्छ तपाईँहरूले होइन। फ्लाइटमा चाहिँ मैले त्यति भिडियोहरू बनाउन पाइनँ, किन भन्दा फ्लाइटमा मेरो सिट एकदम उता राइट साइडमा थियो, झेलतिर बस्न पाइएन। अब अरूको सिटमा म बस्छु भन्दा पनि नमिल्ने, बस हो जस्तो भए नभन्न हिँड्थ्यो, अब फ्लाइट हो जस्तोमा है। अब रात रात पर्न लागिरहेको छ, घामहरू डुब्न डुब्न लागिरहेको छन्। हामी चाहिँ अब यो मधुरो मधुरो मौसममा धुन्धुला धुन्धुला मौसम देखिरहेको छ घामले गर्दा। र पनि मैले छोटो छोटो भिडियो बनाउँदै क्लिपहरू बनाउँदै राख्दै गरिरहेको थिएँ। म आज यो भिडियोलाई अपलोड गर्दैछु, सबैजना साथीहरूले हेरिदिनु होला भन्ने आशा राख्दछु। त्यसका बाजे कतै गयो क्यो ल है साथीहरू, हेर्दै जानु होला है त। हिँड्दा हिँड्दै गुरुतुममा हामी अगाडि बढिरहेको छौँ है, साथीहरूसँग रमाइलो गर्दै। म पनि हल्का रमाइलो गफगाफ हुँदैछ। म गाडीमा चाहिँ गाना बजाइरहेको थियो। ड्राइभरले अब नबजाऊ गाडीमा, बजाउनु हुँदैन भन्न पनि नमिल्ने होइन, तर बजाऊ तिम्रो गाना भनिदिनु भयो मनमा नै। अन्त हामी फेरि हल्का हल्का मिठो मिठो गफ गर्दै, छुट्टीको प्लानिङ गर्दै होइन, भ्याकेसनमा के गर्ने प्लानिङ गर्दै गर्दै हामी अगाडि बढिरहेको अवस्था। यस्तै रहेछ झोले जिन्दगी भन्दै हिँडिरहेको छ। एकदम पहाडहरूतिर रोडहरू एकदम धुन्धुला धुन्धुला आइरहेको छ, किनभने घामको किरण एकदम हामीमाथि फोकस हानिदिरहेको छ। गाडीको अगाडि मेन सिसामा हानिदिएको कारणले, रिफ्लेक्सन भएको कारणले क्यामेराले त्यति गर्न पाएको छैन। खोलाहरू आजभोलि एकदम ठुलो ठुलो भइरहेको छ खोला पनि। झम्कारी उडेर माथि जुनैमा लैग्यारे पिरती माथि जुनै। ल है साथीहरू, ल है, ल है, भुतुङतुङ पारामा हेर्दै जानुहोस् है। अब मार्केट पनि आउँछ, ले मार्केट, म तपाईँहरूलाई वहाँ पनि देखाउने छु। ले मार्केट पनि म तपाईँहरूलाई देखाउने छु। हामी ब्रिजहरू क्रस गर्दैछ भर्खर भर्खर। माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई। ल है गाइस, ल है, हामी हिँडिरहेको छ। मैले भोइस चाहिँ म्युट गरिदिइरहेको छु, नेचुरल भोइस चाहिँ, किन भन्दा तपाईँहरूलाई त्यति हेर्न पनि मजा आइरहेको छैन होला, र पनि देखाउने कोसिस चाहिँ जारी छ है भिडियो। ल है साथीहरू, अरू के छ खबर भन्नु होला। हाम्रो त खबर यस्तो छ, हाम्रो यस्तै हो पारा, के अरे होइन यार, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै, के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछ तिम्रो बिहानीको घाम भन्ने गीत बजाइरहेको छ ड्राइभरले उता चाहिँ फेरि त्यही गीत कपी हानिदिएको मैले। कता हिँडेको हो हात भएर पत भएर ड्युटी भएर के त हेरेको हेरै हामी हेरेको हेरै भन्दै गीत बजाइरहेको छ उता। मैले त सुन्दै गीत गाउँदै गरेको। मार्केट आउने आउने बेला भयो। अब चाहिँ हामी किन मार्केटतिर नजिक पुगिरहेको छ। हामी दिनमा त्यस्तै 3:30 बजीतिर हिँडेको थियो होला। गाडीको रफ्तार चाहिँ एकदम 80 भन्दा धेरै माथि हानिरहेको छ ड्राइभरले। 80 90 अलि राम्रो ठाउँमा 120सम्म गाडी उडाइरहेको छ। फर्चुनर गाडी हो, किसिम उडाएको छ हाम्रो सोल्टीले। सोल्टी एकदम वहीँको लोकल सोल्टी हो नि त, खाइ खेलेको, हल्का नेपाली जानेको, त्यो भएर नेपाली गानाहरू पनि बजाइरहन्छ म के अरे म्युजिकहरूमा। हामी चाहिँ अब घाम पनि दुब्ने दुब्ने बेलामा अब तलतिर पुग्ने पुग्ने पनि लाग्यो। यस्तो छ बाटो चाहिँ, एकदम ठुलो गाडीहरूलाई एकदम खत्रै छ बाटो। एकदम ब्लाइन्ड टर्निङहरू छ एकदम अन्डा मोड भन्छ नि, अन्डा मोड त्यस्तो यस्तो छ बाटोहरू चाहिँ एकदम। कोही कोही ठाउँ एकदम केही नदेखिने अगाडिबाट के आइरहेको छ है, त्यस्तो खालको छ। अरू पनि ड्राइभरहरू त्यो बिहान सानैदेखि चलाइरहेको ड्राइभरहरू उनीहरूलाई कन्फिडेन्ट तरिकाले चलाउँछ है गाडीहरू चाहिँ, टेन्सनै गर्नु परेन। एक्सिडेन्ट चाहिँ एकदम कम, 100मा 0.56% हुन्छ होला एक्सिडेन्ट चाहिँ। किन भन्दा ड्राइभरहरू एकदम बी केयरफुल भएर चलाउँछ गाडी, त्यही भएर चाहिँ एक्सिडेन्ट कम हुन्छ। अब यो आर्मीहरूको गाडीहरूको लागि त पर आवर्स 40 किलोमिटर हो के अरे, त्यही भएर एकदम स्लो चलाउँछ उनीहरूले, एकदम केयर भएर। अनि सिभिलहरूको चाहिँ अब कुरै नगरौँ, बच्चादेखि चलाइरहेको गाडी होइन, कुदाउँछ न उठ्ने तरिकाले। तपाईँहरूले पनि गफ सुनिदिनु होला है त, म एक्लै गफ गर्दै एक्लै चिल्लाउँदै के जस्तो बौला जस्तो बोल्दै बसेको छु। अघि मेरो लाइफमा पनि भन्दै थियो एकजना कसले हो पागल भन्दै थियो मलाई, खै के भनेर पागल भनेको है, I don't know, तै पनि ठिकै छ। त्यसका बाजे हामी हेरेको हेरै भएको छ है त। तपाईँहरूले पनि यस्तो सुरुदेखि अन्तिमसम्म हेरेको हेरै गरिदिनु होला। अब चाहिँ म मार्केटतिर झरिसकेको छु। अब घाम डुबिरहेको अवस्था छ, तलतिर हरियालीतिर आएको अवस्था छ। कति फरक छ हेर्नु न ल, माथितिरको बाटो, माथितिरको ठाउँ र तलतिरको ठाउँलाई हेर्नुहोस्, कस्तो राम्रो हरियाली, कति राम्रो वन जङ्गल भएको होइन। हाम्रोतिर त अब छैन नि हो राजा। ठेकेदार मान्छेलाई गाह्रो छ, ठेकेदार मान्छेलाई। यसो ठेकेदारको सर्ट भिडियोहरू पनि आएको छ, हेरिदिनु होला सबैजनाले। ठेकेदारले अब के गर्ने होइन, यहाँ फोटो खिच्न मनाइ छ भनेर लेखेको हुन्छ, त्यही भएर बिचबिचमा मैले पनि गरेको छु है त, ब्रेक पनि गरेको छु बिचबिचमा होइन। मैले धेरै नै ब्रेक गर्दै बनाउँदै 2 मिनट 1 मिनट 2 मिनट भिडियोहरूलाई जोडेर ग्रुप बनाएको हो यो चाहिँ है। मैले त्यस्तो फोटो खिच्न भिडियो बनाउन नपाउने ठाउँहरूमा चाहिँ बनाइनँ, मैले मोबाइलै निकालिनँ भनौँ न। किन भन्दा अब कोही रुलहरू नि फलो गर्नुपर्ने हुन्छ हामी सबैले। तपाईँहरू नि घुम्न जानुभयो भने बिच कोही ठाउँहरू हुनुहुन्छ यस्तो रुलहरू गर्नुपर्ने होइन। ल म चाहिँ अब मार्केट पुगेँ। यो चाहिँ ले मार्केटदेखि अलि माथितिरको हो, अँध्यारो भइसकेको छ, गाडीहरूमा लाइटहरू अन भइरहेको छन्। हामी चाहिँ अब मार्केट पुग्न पुग्न लाग्यो।
सबैजनालाई हेरेर साथ दिनुभएको छ, सबैलाई धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको भिडियोहरूतिर पनि म भिजिट गर्नेछु। सबैजना अहिलेसम्म गरी पनि रहेको छु, सबैलाई सक्दो सपोर्ट गरिरहेको छु होइन। तपाईँहरूले पनि सकेसम्म सपोर्ट गर्नुभएको छ, त्यसको लागि म आभारी छु। हेर्दै गरौँला, फेरि गफगाफ गर्दै गरौँला होइन भलाकुसारीहरू। अब चाहिँ हामी एयरपोर्ट नजिकै पुग्न आँटिसकेको छ है। डाँडापरि एयरपोर्ट पर्छ है त। यो डाँडाबाट ठ्याक्क एयरपोर्ट नजिक पुग्न लागेको छ। म सायद अब म यो भ्लगलाई, छोटो भ्लगलाई यहीँ थोरै देरमा चाहिँ यो छोटै बनाएको हो मैले। अब फेरि तपाईँलाई म यहाँबाट दिल्ली गएको होइन, दिल्ली टु घर गएको भिडियो फेरि एकको दिनमा फेरि अपलोड गर्नेछु भन्दै अब यो भिडियोबाट माफी माग्नुपर्ने हुन्छ। यतातिर धेरै फोटोहरू खिच्न दिँदैन। हामी एयरपोर्टको नजिक एकदम 1 किलोमिटरको दायरामा घुमिरहेको छौँ है। अहिले चाहिँ एयरपोर्टै नजिकै हो भन्दै सबैजनालाई बाई बाई, नमस्कार, thank you for watching.